ज्ञानेन्द्र शाहीज्यू, जो तपाईँले गर्नुभएछ यो स्कर्पियोलाई 38 लाख रुपियाँ नेपालको पर्छ भनेर, अनि नेपालमा 1 करोड कति समथिङ परिरहेछ भन्नुहुन्छ होइन, ठिक छ, मान्छु। त्यसमा हजुरले नै गर्ने हो नि त, हजुरले नै कार्यान्वयन गर्ने हो। देशमा विकास तब हेर्नु तपाईँले गर्ने हो, कसरी गर्नु छ भनेर तपाईँले हेर्ने हो नि त। तपाईँ सांसद मन्त्री होइन, तपाईँ है आफूले जेसुकै चाहियो भने पनि त्यसमा माग गर्ने हो होइन। देश तपाईँ जस्तो तपाईँ कसैको पनि गर्न सक्नुहुन्न, तपाईँहरूले हल्का फुल्का परिवर्तन हुन्छ। देशको सबभन्दा पुवर कन्ट्रीमा हामी नेपालीहरू छौँ। सबभन्दा पुवर एकदम लो क्याटेगोरीको भिसाहरू हामीले बाहिर विदेश हामीले पठाउने गर्छौँ। नेपाल सरकार कुनै रोजगार छैन, भूपरिवेष्टित राष्ट्र हो हामीहरू। न देशलाई केही विकास गर्नको लागि तपाईँसँग केही बजेट छ, अनि कसरी सम्भव छ त हामीले देश विकास भन्ने? ठुलो ठुलो कुराहरू ठुलो ठुलो भाषण दिएर हुँदैन, यस्तो गरेर हुँदैन, त्यस्तो गरेर हुँदैन। यदि देशमा विकास गर्नु छ भने नि देशलाई कमाउन सिकाऊ के, खालि मान्छेको टुरिज्म क्षेत्रलाई मात्र हुँदैन, सबै चिजमा फोकस गरौँ न। टुरिज्म क्षेत्र भयो कि सरकारले कसरी पैसा कमाउने, जनताले त पैसा कमाइरहेछ, सरकारले पैसा कसरी कमाउने, के के आय स्रोतहरू छ नेपालसित होइन? न हामीहरूसित इन्डस्ट्रिज एरिया छ त ठुल्ठुलो इन्डस्ट्री तपाईँहरूले हाल्न सक्दैन, किन हाल्न सक्दैन? चाहियो भने सबैको हाल्न। एक साल सालको बजेट छुट्याएर पनि हामीले एक एक जिल्लामा या दुई दुई जिल्लामा पनि हामीले यसो विचार गरेर गर्ने हो भने पनि धेरै नसक्यो भने पनि हामीले कतिको बाहिरबाट रासन आइरहेछ बाहिर देशबाट, त्यसलाई घटाउन सक्छ। जिडिपी कति छ त्यसलाई पनि अलिअलि आयो भने ल अहिले बाटोघाटो त अहिले आयो, अहिले भर्खर भर्खरै आइरहेछ 3-4 वर्ष 4-5 वर्षको भित्रमा। न बाटोघाटो छ हाम्रो देशसित राम्रो होइन, फलानु फलानु देशले अर्को छिमेकी देशले अब तपाईँसित पुरै ओभर ब्रिजहरू बनाउँदैछ, ठुल्ठुलो पुलहरू ब्रिजहरू बनाएर उ गर्दैछ। हाम्रो नर्मल बाटो छैन, अब 2 लाइन 4 लाइनको बाटो छैन, अब राजधानी जाने बाटो छैन ढङ्गको, फेरि कसरी विकास हुन्छ? बिजुली छैन, बिजुलीको कर उठाउँछ तिमीहरू ल होइन, बिजुलीको कर उठाएर अर्को राजस्व उठाएर त्यो लो क्याटेगोरीको भिसाहरू मान्छे उता पठाएर त्यही त हो आर्जन गर्ने भनेको, अरू कहाँबाट आर्जन गर्ने हो? फ्याक्ट्री हालौ न हौ, बाहिरबाट कति तपाईँहरूले धागा सागा त्यो बाहिरबाट कपडा, नेपालको त आय स्रोत केही छैन, हामी धेरै नसक्यो भने पनि कपडा सपडा गार्मेन्टहरू होइन, गार्मेन्ट्सहरू धागा सागा बनाउने फ्याक्ट्री त हालौ नि, बाहिरबाट इन्डियाबाट किनेर पनि फ्याक्ट्री हाल्न त सकिन्छ नि गभर्मेन्टले। ल हामीले प्राइभेटबाट त हामीले सक्दैन अहिले होइन, हाल्नेले हालिरहेछ, नहालेको होइन, त्यो गरिरहेछ। तपाईँहरूले सरकारी पनि एउटा एउटा फ्याक्ट्री होइन 5,000 पनि जिल्लामा कसरी रोजगार दियो भने जिल्लामा नगरपालिका सरी जिल्लामा भयो अनि यो प्रोभिन्समा पनि भयो भने पनि 10,000 5,000 को लागि पनि रोजगार दियो भने गार्मेन्ट्सको लागि भयो, साबुन बनाउने, तेल बनाउने, सरफ बनाउने, यस्तो फ्याक्ट्री त हामी नर्मली ल्याउन सक्छौँ नि, पाइप बनाउने, इँटा भट्टी सरकारले त यो गर्न सक्छ नि। नर्मली इन्डियाले त्यसरी कमाइरहेछ। खै त हाम्रो रोडवेज गाडी खै न आफूले रोडवेज गाडी राखेको छ होइन, एउटा त्यो काठमाडौँमा एउटा दुइटा साझा बस होला, त्यो छोडेर कुनै डिस्ट्रिक्टमा छ त? एउटा प्रत्येक डिस्ट्रिक्टमा 4वटा 5वटा रोडवेजहरू राखौँ त कसरी देश विकास हुँदैन? रोडवेजहरू राखौँ, बिचबिचमा चेक गरौँ, इन्डियाको सिस्टम ल्याउन, इन्डियाले कसरी पैसा कमाएर रोडवेजबाट कति पैसा कमाइरहेछ, प्लस रोजगारको रोजगार मिल्यो। न हामीले रेल गर्न सक्छौँ, रेलबाट कति पैसा कमाइरहेछ इन्डियाले, न हाम्रोसित रेल छ त त्यस्तो केही उ छैन उ गर्ने, न 6-7वटा कतिवटा जहाज छ। ल दुबईले त कतिवटा जहाज छ, वर्ल्डको सबभन्दा धेरै जहाज भएको देश दुबई हो। दुबईले फ्लाइबाट कति कमाइरहेछ, अरू अरू देशमा लगाएर होइन, आफ्नो देश छ प्लस अरू देशमा लगाएर ट्रान्जिट गरेर कति पैसा कमाइरहेछ। हाम्रो 6-7वटा पनि प्लेनहरूलाई तपाईँले काममा लगाएको छैन, त्यो पनि सबै प्राइभेट नै छ। फेरि कसरी कमाउँछ त देशले? देशले पैसा कमाउन सिक्नु पर्यो क्या, देशले, राज्यले देश पैसा कमाउन सिक्नु पर्यो। या जनताको भाटा सेकेर उ गरेर हुँदैन। जनतालाई लो क्याटेगोरीमा भिसा पठाउने, उता पठाउने, विदेश पठाउने, यता रोजगार नदिने प्लस कुरो ठुलो ठुलो गर्ने, कसरी सम्भव छ त? तपाईँहरूले टायर फ्याक्टरी भयो होइन, कपडा फ्याक्टरी भयो, यस्तो गर्न सक्नुहुन्छ नि। धेरै ठाउँमा नभयो भने सीमित ठाउँमा गरौँ न, बिस्तार बिस्तार एक एक ठाउँमा पनि बढाउँदै गयो भने त केही हुन्छ। न किसानहरूको लागि तपाईँहरूले मलसल पनि खाद साद गर्ने भने व्यवस्था पनि छैन, बाहिरैबाट निर्भर छ। सब तपाईँहरूको भेडाहरूले गर्दा हो यो सब यस्तो भएको।